Welcome to DJ Maulik Shadow special talk show. तपाईँले हामीलाई रेडियो धरान 88.8 मेगा हर्जको अनलाइन च्यानल मार्फत हेरिरहनु भएको छ। सदाझैँ आज पनि कार्यक्रम डिजे मौलिक स्पेसल टक सोमा मैले एकजना गेस्टलाई लिएर उपस्थित भएको छु। एकदमै handsome, versatile singer, The Voice of Nepal season 2 को फर्स्ट रनर अप सनिस श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to DJ Maulik Shadow special talk show.
नमस्ते, thank you so much.
Sanish एकदमै ह्यान्डसम, एकदमै क्युट स्माइल होइन, यही भएर पनि भोइसमा फर्स्ट रनर अप भएको हो कि के हो?
Thank you so much first of all त। खै मलाई अब पर्सनली चाहिँ त्यस्तो लाग्दैन। फर्स्ट रनर अप भन्नाले अब हाम्रो अब विनर मात्र हुनुहुन्छ र विनरको तलको अब अहिलेसम्म डिसाइड पनि गरिसकेको छैन। So first runner up, second runner up चाहिँ अहिलेसम्म थाहा छैन, तर हामी सबैजना आफ्नो टिमबाट चाहिँ विनर हुन सफल भयौँ।
मैले खोजेको एन्सर पाइनँ मैले। सनिस श्रेष्ठ ह्यान्डसम र क्युट स्माइल मात्रै भएर होइन, भर्सटाइल सिङ्गर भएर चाहिँ भोइसको फाइनलमा पुगेको, right?
Thank you so much.
Okay Sanish, यति बेला तिमी धरानमा छौ होइन, के कति कामले गर्दाखेरि धरानमा यति बेला आएको छौ तिमी?
धरानमा चाहिँ म हिजो अब एउटा सो थियो, एउटा सोमा, अनि हाम्रै उता अब भोइसबाटै अब यता पठाउनु भएको थियो, एउटा सोमा आएको थिएँ। सो त्यही।
धरान पहिले पनि आएको थियो कि फर्स्ट टाइम हो?
धरान पहिले पनि एकचोटि आएको, तर यति मजाले चाहिँ देख्न पाएको थिइनँ, सो यसपालि देख्न पाएँ।
पहिले चाहिँ एज अ फ्यामिलीसँग अथवा साथीभाइहरूसँग घुम्नुको लागि आएको होला होइन, म्युजिकल प्रोग्राम लिएर चाहिँ प्रोग्राममा चाहिँ फर्स्ट टाइम इन धरान। धरान कस्तो लाग्यो?
धरान एकदमै मजाको ठाउँ छ। यहाँको जुन इनर्जी छ त्यो सबैजना अब अडियन्सहरूको, दर्शकहरूको इनर्जी, अनि त्यसपछि यो इन्भाइरोमेन्टै एउटा रमाइलो टाइपको क्रिएट हुने रहेछ यहाँ धरान आएदेखि चाहिँ, त्यो फिल भयो मलाई पनि।
ओके, धरानको तपाईँको दर्शकहरूले, धरानको तपाईँलाई मन पराउने फ्यान फलोवर्सहरूले तपाईँलाई एकदम हिजोको प्रोग्राममा चाहिँ सपोर्ट गरेको महसुस भयो तपाईँलाई?
हजुर।
ओके, अब अलिकति प्रसङ्गतिर आउन चाहन्छु है। स्पेसली सनिस श्रेष्ठ जुन भोइस अफ नेपाल सिजन 2को टूमा चाहिँ निकै नै सुरुवातदेखि नै चर्चामा आइरह्यो होइन। यो चर्चामा आउनुको कारण मुख्य चाहिँ हामी हेर्दाखेरि चाहिँ सनिस श्रेष्ठको भोइस एक्स्ट्रा छ होइन। यो भोइस अफ टेक्सचरको बारेमा कुरा गर्नु पर्दाखेरि होइन, तपाईँको भोइस नेचुरल हो कि अथवा पछि म्युजिक सिक्दै गर्दाखेरि चाहिँ रियाजमा चाहिँ अथवा कुनै सिङ्गरलाई चाहिँ कपी गरेको हो?
सो यो चाहिँ अब मेरो चाइल्डहुडसम्म चाहिँ मेरो भोइस हल्का तिखो टाइपको, केटी टाइपको नै थियो। अनि टिनेजमा अब यो इन्टर भएपछि चाहिँ मेरो भोइस अटोमेटिकली नै अब हल्का बोल्ड हुँदै आयो। अनि त्यो सिकेको चाहिँ छैन अहिलेसम्म। यो चाहिँ अब नेचुरली नै अब यस्तो भोइस आउँदै आउँदै गयो। अनि अहिलेसम्म अब अरू म्युजिसियनहरूको कपी गर्न चाहिँ खोजेको छुइनँ, तर जस्ट उनीहरूको एउटा त्यो सिङ्गिङ, एउटा त्यो स्टाइलहरू चाहिँ एड्याप्ट गर्न खोज्छु म।
ओके, सनिसको अब अलिकति फ्यामिलीतिर आउन चाहन्छु है। अभियसली तपाईँको बाबा मम्मीलाई एकदमै गर्व लाग्छ होला आफ्नो छोरालाई देखेर होइन। मैले सुनेको छु सनिस श्रेष्ठ एकदम संस्कारी केटा हो है, एकदमै संस्कार छ सनिसमा होइन। त्यो बाबा आमाले सिकाउनु भएको थियो होइन, सिकाउनु भयो र अहिले पनि धेरै मान्छेहरूले भन्छ सनिसलाई चाहिँ आँखामा राख्दा पनि बिझाउँदैन, त्यति राम्रो चाहिँ मान्छे छ, एकदम काइन्ड हार्टेड छ भन्ने हामीले सुनिरहेछौँ होइन। मलाई पनि त्यस्तै महसुस भयो तिमीसँग जब मैले भेटेँ, गफ गरेँ होइन। त्यस thank you so much है, I'm happy होइन। अनि यो म्युजिक करियरलाई सुरुवात गर्दाखेरि होइन, फ्यामिलीमा चाहिँ कस्तो इन्भाइरोमेन्ट थियो म्युजिकको?
सो यो म्युजिकको अब म्युजिकमा चाहिँ भन्नाले मेरो मम ड्याडले नै म्युजिक मात्र नभएर अब आफ्नो छोराहरूलाई जुन कुरामा चाहिँ अगाडि बढ्न मन थियो त्यो कुरामा चाहिँ बच्चादेखि नै हामीलाई जति सक्दो सपोर्ट गरि नै राख्नु भएको थियो। अनि मलाई चाहिँ अब म्युजिकमा इन्ट्रेस्ट थियो। अनि फर्स्ट फर्स्टमा चाहिँ अब त्यति बेला अब म्युजिकमा अब खासै कोही पनि अब म्युजिकमा पढेर म्युजिक गरेर कोही पनि अब राम्ररी अब माथि पुग्न सकेको थिएन। त्यो कारणले चाहिँ हल्का मम ड्याडलाई हल्का अब गुनासो टाइपको हुन्थ्यो फर्स्ट फर्स्टमा चाहिँ। तर पछि पछि आउँदै गएपछि चाहिँ अनि अब सिक्न थालेँ आफै। अनि त्यो मम ड्याडले पनि त्यो देखेर चाहिँ यसले पनि चाँडै केही सिक्दो रहेछ, चाँडै सिक्न सक्दो रहेछ, पढाइमा अब राम्रो नगरे पनि केहीमा चाहिँ अब रुचि देखाएर चाहिँ चाँडै सिक्न सक्दो रहेछ भनेर अनि मम ड्याडले चाहिँ मलाई फुल्ली नै सपोर्ट गरिराख्नु भएको छ म्युजिकमा चाहिँ।
मम्मी पापाको एकदमै सपोर्ट छ म्युजिकमा, होइन त? अनि तपाईँको हजुरबुबा चाहिँ म्युजिक गाउनुहुन्छ, भजनहरू गाउनुहुन्छ, तपाईँ चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
म भजनहरू चाहिँ म गाउँदिनँ, पहिला चाहिँ एक दुईवटा आउँथ्यो त अहिले चाहिँ आउँदैन।
अनि जुन तपाईँ कहिलेदेखि चाहिँ यो म्युजिकमा इन्ट्रेस्ट भयो अथवा कोदेखि इन्सपायर भएर चाहिँ तपाईँ म्युजिक क्षेत्रमा लाग्नुभयो?
सो यो चाहिँ मेरो चाइल्डहुडदेखि ठ्याक्कै म 6 क्लास हुँदादेखि नै मलाई म्युजिकमा त्यस्तो इन्ट्रेस्ट आएको। फर्स्ट अफ अल त अब मेरो ग्रान्डफादरलाई मैले भजन गाइरहेको देखेँ कि बाट मलाई त्यो एउटा भित्रबाट पनि त्यो म पनि मलाई पनि यस्तो गर्नु मन छ, मलाई पनि गाउनु मन छ, मलाई पनि बजाउँदै गाउनु मन छ वाला त्यो फिलिङ आएदेखि चाहिँ त्यहाँदेखि इन्सपायर भएको। अनि बाँकी चाहिँ अनि त्यसपछि म्युजिसियनहरू नेपाली अब लेजेन्डरी म्युजिसियनहरू अनि बाहिर अब फ्रेडी मर्करी, एल्भिस प्रेस्ली, माइकल ज्याक्सनहरूबाट अनि इन्सपायर हुँदै अनि सिक्दै गएँ।
त्यहाँबाट इन्सपायर भएर आज भोइस अफ नेपालको यत्रो फ्रेन्चाइज सोलाई जुन रियालिटी सोबाट यति अगाडि आएर यति चर्चा पनि पाइसकेको छ सनी श्रेष्ठले, होइन? सनी श्रेष्ठ गाउनु त एकदमै राम्रो गाउँछ, भोइस पनि अलिक भोइस टोन पनि एक्स्ट्रा छ। त्योदेखि अन्य के प्यासनहरू, अन्य कुनै इन्स्ट्रुमेन्टहरू पनि थुप्रै बजाउँछ भनेर मैले सुनेको छु, होइन? स्पेसल्ली मैले हिजो प्रोग्राममा बिटबक्स गरेको देखेँ, होइन? मलाई एकदमै मन पऱ्यो, होइन? यो बिटबक्स चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले?
बिटबक्स चाहिँ अब मुखबाट पहिल्यैदेखि नै अब जहाँ गए पनि अब त्यो मुखबाट आवाज निकाल्न ट्राई गर्ने, अब जस्तो ड्रम बिटहरू हुन्छ अनि त्यस्तो गर्दा गर्दै अनि एउटा भिडियो देखेँ मैले, एउटा भिडियोमा देखेँ मान्छेले पुरा अब मुखबाटै त्यस्तो साउन्ड निकालिरहेछ है, ड्रमको अब बेस हानिरहेछ पुरा, अब थ्रोट बेस हानिरहेछ। अनि त्यही कुरा आफू नै अब ट्राई गर्न खोज्दाखेरि चाहिँ फर्स्टमा खोकेरै मरेँ म, खोक्या खोकै भएँ। पछि चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ त्यो ऊ हुँदै एडप्ट हुँदै आयो मेरो घाँटीलाई। अनि त्यसपछि अनि बिटबक्स त्यसरी पनि सिक्दै गएँ बिटबक्स पनि।
त्यो बिटबक्सले नै घाँटीलाई टन्सिल त बनाएको होइन?
हो, हुन त त्यो एउटा थ्रोट बेस यो म गर्दाखेरि चाहिँ अब त्यो घाँटीको पुरै त्यो यो भनौँ न सुन्निँदै आउँछ। अहिले चाहिँ कम गर्छु म, पहिला जस्तो चाहिँ गर्दिनँ।
सनी श्रेष्ठको ब्याकग्राउन्ड म्युजिकलाई हेर्दाखेरि सनी श्रेष्ठ जहिले पनि rock and roll, rock, blues, jazz गाएर हिँड्ने मान्छे। मैले तिम्रो फेसबुकको वाल पनि हेरेको छु, जुन भोइस आउनुभन्दा अगाडिदेखिको पनि मैले भिडियोहरू हेरेको छु, होइन? त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ सनिसलाई मैले त्यो पाएँ, होइन? पछि जुन भोइस अफ नेपालको ब्लाइन्ड अडिसन, होइन, मा आएर चाहिँ नेपाली लैलै गाउँदाखेरि कतिको अप्ठ्यारो भएको थियो?
मैले अनेस्टली भन्नुपर्दा त मैले यो गीत गाउनु लाग्छु भन्ने थाहा भएपछि चाहिँ ला मैले सक्छु कि सक्दिनँ, अहिलेसम्म गाएको छैन, यस्तो टाइपको गीत मैले गाउन मजाले सक्छु कि सक्दिनँ भन्ने कस्तो भइरहेको थियो। अनि एकचोटि गाएँ, एकचोटि गाउँदाखेरि पनि कस्तो सुन्यो कस्तो सुन्यो, अब छुट्टै छुट्टै अब प्याटर्न हुने, छुट्टै स्टाइल हुने, अनि हल्का अब मिलि नै रहेको थिएन कति कुराहरूले, अब कतिमा प्रोनाउन्सिएसन अनि कति कुराहरूले मिलि नै रहेको थिएन। तर त्यही पनि अब डेली त्यही गीतलाई अब फोकस गर्दै गएँ, अरू गीतहरू सबै गाउन छोडेर त्यही गीतमा मात्र फोकस गर्दै गर्दै अनि अब अडिसन्सको अघिल्लो दिन पनि अब के इम्प्रोभाइज गर्न सकिन्छ कि यो गीतमा केही अब भनौँ आफ्नोपन हाल्न सकिन्छ कि भन्ने अब त्यसरी गरिरहेको थिएँ। फर्चुनेटली लास्टमा आएर ब्लाइन्ड अडिसनमा आएर चाहिँ राम्रो भयो।
यो लैलै भन्ने गीतले सनी श्रेष्ठलाई म्युजिकको फिल्डमा नै भनौँ, भोइस अफ नेपाल एउटा सो थियो तर म्युजिक फिल्डमै यो गीतले सनी श्रेष्ठलाई इस्टाब्लिस गरायो, यो कुरालाई मान्नुहुन्छ?
हजुर।
आज जताततै ट्रोलहरूमा सनी श्रेष्ठको लैलै मात्रै आइरहेको छ। यो ट्रोलहरू आउँदाखेरि यो कतिको कस्तो महसुस हुन्छ?
अब ट्रोल र मिम्सहरू चाहिँ मलाई अति नै मनपर्छ पहिलादेखि नै। म यो भोइस अफ नेपाल सिजन 2मा आउनुभन्दा अगाडिदेखि नै। अब त्यो ट्रोल्स एन्ड मिम्स भनेको चाहिँ अब एउटा मान्छेको हाँस्ने माध्यम भनौँ न, मान्छेको जिन्दगीमा। अब त्यही अब दिनभर मान्छेले त्यही फेसबुकमा अब स्क्रोल गरेर ट्रोल्स र मिम्सहरू हेरे पनि एउटा खुसी खुसी मिल्छ नि त। अनि अब आफ्नो ट्रोल्सहरू हेर्दाखेरि चाहिँ मलाई नि अति मजा लाग्छ। कति अब हुन्छ मान्छेको त्यो क्रिएटिभनेस देखिन्छ क्या, अब त्यसमा अब पुरा त्यो मिलाएर हालिदिएको हुन्छ। अनि त्यो चाहिँ मनपर्छ मलाई पनि ट्रोल्सहरू चाहिँ।
कति ट्रोलहरू त अलिकति ओभरै रियाक्ट गरेर हालिदिएको हुन्छ, त्यस्तो ट्रोलहरू देख्दाखेरि चाहिँ अलिकति रिस उठ्छ उठ्दैन, यो चाहिँ ओभरै गरिदियो यार भन्ने हुन्छ, लाग्छ लाग्दैन?
अब त्यो खासै मलाई लाग्दैन, किनकि अब अरू अरू अब योभन्दा अगाडिदेखि पनि अब कति उहरूलाई ठुलो ठुलो मान्छेहरूलाई अब फलो गरिरहेको छु नि त। अनि उनीहरूकोमा नि हुन्छ त्यस्तो। अब यो चाहिँ अब एउटा स्टेजमा गएपछि अडियन्सहरू थरी थरी डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनले फिल्ड हुन्छ नि त। अब भनौँ न कसैले राम्रो भन्छ भने कसैले नराम्रो भन्छ त्यही ठाउँमा। सो सबैजना अब सबैजनाको कुरा तर सुनेर पनि नसुने जस्तो गरेर अब भनौँ न त्यसरी नै हेर्ने टाइपको। तर म चाहिँ मलाई ट्रोल्सहरू चाहिँ म त्यस्तो सिरियसली लिँदिनँ। अनि त्यो अति नै भएको छ भने पनि म चाहिँ त्यो ओभर रियाक्ट पनि गर्दिनँ, किनकि ट्रोल्स र मेम्स त कहिले पनि बन्द हुँदैन है। एकचोटि अब मान्छे यसरी अब सबैजनाको अटेन्सन पाएपछि चाहिँ अब त्यो चलि नै राख्छ। अब मेरो मम ड्याडहरूलाई चाहिँ हल्का रिस उठ्छ, तर मलाई चाहिँ
त्यस्तो लाग्दैन। वेल दर्शकबिन, हामी आज कुरा गरेको छौँ सनी श्रेष्ठसँग र हाम्रो कुराकानी जारी नै छ। सनी श्रेष्ठ है, अब भोलिको दिनमा आउने दिनहरूमा सनी श्रेष्ठले भोइस अफ नेपालको कन्ट्र्याक्ट पछाडि होइन आफूलाई चाहिँ यो नेपाली साङ्गीतिक क्षेत्रमा कुन जेनरामा चाहिँ म इस्टाब्लिस हुन्छु, म यो जेनराको मात्रै गीत गाउँछु भन्ने टाइप सोच छ कि अथवा म कमर्सियल सबै खालको सङलाई चाहिँ लिएर म अगाडि बढ्छु भन्ने के छ तपाईँको? किनकि तपाईँको जेनरा त रक एन्ड रोल, ज्याज, ब्लुजहरू रहेको छ होइन, यो क्लासिक टाइपको प्लेब्याक सिङहरू होइन, के छ तपाईँको सोचाइ? पछि चाहिँ कुन जेनरामा बसेर चाहिँ म नेपाली मेरो फ्यान फलोवर्सलाई चाहिँ म गीत दिन्छु भन्ने सोच बनाउनु भएको छ?
सो फर्स्ट अफ अल त मैले यो सोमा आएदेखि चाहिँ आफ्नो जनरेको कुनै नि गीत गाएको छैन। अनि यो टाइम पिरियडमा चाहिँ थाहा पाएँ मान्छेहरूले मलाई अरू अरू टाइपको जनरेमा पनि मन पराइदिनु भयो। अनि त्यो कारणले चाहिँ मलाई अब सबै टाइपको गीतहरू गर्न मन छ। अब कति अब कम्पोजर्सहरू आउनुभएको छ गीत लिएर मबाट मुभीको लागि पनि, अनि त्यसमा पनि मैले रेकर्डिङ गरिसकेँ र त्यो बाहेक मलाई आफ्नो टाइपको जनरेको गीत पनि गर्नु छ अनि नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्नु छ अनि फ्युज गर्न मन छ मलाई।
सनी, भोइसमा जुन ब्लाइन्ड राउन्डमा आएपछि जुन गीतले अर्को एउटा अपर्च्युनिटी थपिदियो होइन, ग्लोबलमा होइन, कस्तो लाग्छ, कस्तो महसुस हुन्छ? मेरो भोइस चाहिँ नेपाललाई मात्र नभएर चाहिँ वर्ल्डलाई नै आवश्यकता रहेछ जस्तो महसुस हुन्छ?
हजुर, अब यो सिङ्गिङ रियालिटी सोमा अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छु भनेर अब त्यस्तो अब यहीँ नेपालमा बसी बसी आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न सक्छु भन्ने चाहिँ अब त्यतिसम्मको अब कसैको पनि हुन्न नि त, किनकि अब बाहिर गएर अब रिप्रेजेन्ट गर्न सकिन्छ, तर त्यो चाहिँ अब मेरो सोचभन्दा नि बाहिरको कुरा थियो। अनि जब मेरो भिडियो अब मेरो त्यो अडिसनको पर्फर्मेन्स क्लिप चाहिँ जब बाहिर the voice ग्लोबलमा गयो, त्यसपछि चाहिँ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाएँ र त्यसपछि मान्छेहरूले जुन मलाई रेस्पोन्स दिनुभयो अनि उहाँहरू अति प्राउड हुनुहुन्थ्यो कि फाइनली नेपालीले हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न सक्यो the voice ग्लोबलमा भनेर। अनि त्योबाट चाहिँ म अति नै खुसी भएको थिएँ। अनि त्यो कुरा त्यो चाहिँ अब मेरो लागि चाहिँ बिगेस्ट अचिभमेन्टै हो। मेरो लागि चाहिँ जित्नुभन्दा पनि हार्नुभन्दा पनि बिगेस्ट अचिभमेन्ट चाहिँ त्यही नै थियो।
तपाईँलाई थाहा थियो ग्लोबलले पनि चुज गर्छ भनेर?
ग्लोबलले यसरी नेपाली सङ्ग्सहरूमा चाहिँ चुज गर्छ भन्ने थाहा थिएन, तर इङ्ग्लिस सङ्ग्सहरूमा चाहिँ चुज गर्थ्यो। अब जस्तै पहिलाको पालि अब देशबासितो र होल लभ गाएको थियो, अनि नेपाली सङ्ग्सहरूमा चाहिँ गर्छ भन्ने थाहा थिएन। यही फर्स्ट टाइमै यसपालिदेखि।
जुन नेपालको होइन the voice of Nepal season 2ले यति माथि ल्याइदियो होइन, यो टोटल यो भोइस अफ नेपालको डिजिटल अडिसनदेखि लिएर फाइनलसम्मको एक्सपिरियन्सलाई डिस्क्राइब गर्नु पर्दाखेरि सर्टकटमा कसरी गर्नुहुन्छ?
डिजिटल अडिसन दिँदाखेरि चाहिँ अब एक मनबाट भित्र डर पनि थियो, यो भिडियो पठाऊँ कि नपठाऊँ, म सेलेक्ट हुन्छु कि हुँदिनँ भनेर। एउटा सानो क्लिप भिडियो पठाउनु पर्ने थियो र
त्यो भिडियोमा कुन चाहिँ गीत गाउनुभएको थियो तपाईँले?
मैले फ्रेडी मर्करीको बोहेमियन ऱ्याप्सोडी गाएर पठाएको थिएँ। अनि मलाई म हुन्छ कि हुँदिनँ होला, मलाई फोन आउँछ कि आउँदैन। अनि एक महिना भयो, एक महिना भएपछि फोन आएन। अनि म चाहिँ ल ए म सिलेक्ट भएन होला भनेर सोचिरहेको थिएँ। तर ठ्याक्कै 2 महिना हुन आँटेको बेला अन्तिम अन्तिममा चाहिँ फोन आयो ठ्याक्कै मलाई। अनि हजुर भोइस नेपाल स्टुडियो आउनु पऱ्यो भनेर भने। अनि त्यसपछि म गएँ, त्यहाँ गएपछि अनि फेस टु फेस अडिसन दिएँ। अनि त्यहाँदेखि चाहिँ अनि बल्ल ढुक्क ल म पनि सेलेक्ट भएछु, ब्लाइन्ड अडिसनको लागि सेलेक्ट भएँ। अनि त्यसपछि ब्लाइन्ड अडिसन र ब्याटल राउन्ड नकआउट चाहिँ अब कति चाँडै बितेको जस्तो लाग्छ अहिले, तर त्यति बेला चाहिँ त्यो धेरै नै लामो समय लागेको थियो। अब ब्याटलमा ब्याटल त्यस्तै, अब प्रेसर त्यस्तै, नकआउटमा पनि त्यस्तै प्रेसर हुन्थ्यो, ब्लाइन्डमा पनि। अनि त्यो तिनवटा राउन्डमा चाहिँ धेरै नै लामो समय बित्यो। अनि त्यसमा त्यो तिनवटा समयमा चाहिँ अब कति अब भनौँ न कति कन्टेस्टेन्टहरू फ्यालिनु भयो। अनि त्यो अब एक हिसाबले अब आफू अगाडि बढ्यो त्यो खुसीको कुरा पनि हो, तर साथै अब आफ्नो आफैसँग भएको मान्छेहरू अब सोबाट आउट हुनुभयो, त्यो चाहिँ हल्का दुःख पनि लाग्थ्यो। अनि यो थ्रु आउट the so अब सबै त्यस्तै नै भयो। अब भोटिङ राउन्डमा पनि अब एकजना फ्यालिँदै जानुभयो, फ्यालिँदै जानुभयो। अब आफ्नै अब सँगै बसिरहेको मान्छे, एज अ फ्यामिली बसिरहेको, अनि कति दुःख लाग्ने पनि अब एउटा समय आयो। अनि थ्रु आउट the यो पुरै होल सिजन चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। अनि गीत गाउनेको बारेमा मात्र नभएर अब मेरो कोच राजु सरले पनि मलाई धेरै टिप्सहरू दिनुभयो र उहाँहरूको जुन एउटा त्यो पर्सनालिटी छ, उहाँको जुन एउटा सेन्स अफ ह्युमर छ, त्यो चाहिँ सबै कुरा एडप्ट गरेर चाहिँ अब अगाडि नै बढिरहेको छु र आशा गर्दछु म राम्रो गर्न सक्छु भनेर।
वेल श्रोताहरू, आज हामी कुरा गरिरहेका छौँ the Voice of Nepal season 2 को फर्स्ट रनर अप नै हुनुहुन्छ होइन। उहाँले भनिराख्नु भएको छ कुनै पनि त्यस्तो जेनरा छुट्याएको छैन, तर पनि हामी चाहिँ उहाँलाई त्यही नै मान्दै आइरहेका छौँ। र आज अलिकति सनिसको अलिकति एकदम सर्ट टाइम भएको कारणले गर्दाखेरि सनिससँग हामी त्यति धेरै कुराकानी गर्न पाइरहेको छैनौँ। अन्त्यमा कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि एउटा क्वेसन गर्न चाहन्छु सनिस भाइलाई। जुन भोइस अफ नेपालले एउटा रियालिटी सोले नेपाली युवाहरूलाई, नयाँ जुन भाइहरूलाई होइन एउटा यस्तो ग्रेट अपर्च्युनिटी दिएको छ होइन, जुन भोइस अफ नेपालले तपाईँलाई पनि दियो होइन, भोइस अफ नेपाललाई अन्त्यमा के भन्न चाहन्छु? यदि भोइस अफ नेपाल नेपालमा नआइदिएको भए होइन सायद त्यति धेरै अपर्च्युनिटीहरू नपाउँथ्यो होला होइन, तर अहिले पाइरहेको छ। अन्त्यमा भोइस अफ नेपाललाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त भोइस अफ नेपाल यो इन्टरनेसनल फ्रेन्चाइज नेपालमा आएकोमा चाहिँ धेरै नै खुसी छु, किनकि अब फर्दर अब ट्यालेन्ट्सहरूले पनि नेपालमा यति धेरै ट्यालेन्ट्स छ, सबैजनाले अपर्च्युनिटी पाउने हुनेछ। र specially the Voice of Nepal season 2 को सम्पूर्ण staff, director, producer, executive producer, हाम्रो सबै सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यत्रो ठुलो अपर्च्युनिटी दिनुभएकोमा। अनि यो स्टेज यो भोइस अफ नेपाल स्टेजले चाहिँ मलाई अब मेरो लाइफ कम्प्लिटली चेन्ज नै गरेको छ र म जिन्दगीभर आभारी रहनेछु। र यति ठुलो अपर्च्युनिटी मैले त्यति बेला मिस गरेको भए चाहिँ मैले अहिले रिग्रेट गर्छु होला जस्तो लाग्छ। त्यही भएर सम्पूर्ण भोइस अफ नेपाल सिजन 2 को भोइस अफ नेपालको इन्टायर टिमलाई अनि साथै बाहिर अब इन्टरनेसनल फ्रेन्चाइज हो बाहिर इन्टायर the voice टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि हजुरहरूले जहाँ हजुर यो भोइस अफ नेपाल सिजन 2 प्लेटफर्मै नआएको भए म यहाँ हुँदैन थिएँ। र जुन एउटा प्लेटफर्म बनाइदिनु भयो, जुन एउटा अपर्च्युनिटी एउटा ट्यालेन्ट्सहरूलाई अब एउटा आफ्नो प्रेजेन्ट गर्ने, आफ्नो एउटा ट्यालेन्ट प्रेजेन्ट गर्ने ठाउँ बनाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा धेरै धेरै नेपाली ट्यालेन्ट्सहरू अझै आउने हुनुहुन्छ भोइस अफ नेपालमा। अनि सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र स्पेसली हाम्रो देवान दाईलाई मलाई आज यहाँ बोलाइदिनु भयो। थोरै भए पनि दाईसँग अब मजाले बोल्न पाएँ, धेरै धेरै धन्यवाद दाई।
ओके श्रोताहरू, हामी कुरा गरिरहेका थियौँ भोइस अफ नेपाल सिजन 2 का सनी श्रेष्ठसँग। भाइको आज अलिकति अहिले आजै हेटौँडामा पनि प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ भाइसँग मैले त्यति धेरै लामो कुराकानी गर्नु पाइनँ। नेक्स्ट अब पूर्वाञ्चल टुर हुँदैछ र भोइस अफ नेपालको सिजन 2 को चाहिँ पुरै इन्टायर टिम सहित पूर्वाञ्चल आउँदै हुनुहुन्छ। त्यति बेला उहाँसँग, भाइसँग फेरि पनि कुराकानी हुने नै छ। जाँदा जाँदै भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, छोटो समय दिएकोमा धेरै धेरै धन्यवाद है, धन्यवाद। Thank you, thank you, thank you.